नमस्कार। हरपलको सहयात्री कृषक तथा आम दर्शकहरूको लागि कृषि टेलिभिजनले नयाँ कार्यक्रम ल्याएको छ। कार्यक्रम kitchen to garden, garden to kitchen. हजुर दर्शक महानुभावहरू, साँच्चीकै यो कुरा सुनेर तपाईँहरू छक्क पर्नुभयो होला, यो के होला त कार्यक्रम kitchen to garden, garden to kitchen. साँच्चीकै यति बेला लकडाउन लगभग 2 महिनाभन्दा नि हाम्रो नेपालमा धेरै समय कटिसकेको छ र तरकारी किन्न जाँदा पनि समस्या, हरेक ठाउँमा समस्या, यतिकै हिँड्न पाउँदैन र हिँडे पनि आफै नै असुरक्षित सबैजनाले महसुस गरिरहेका छौँ, किनकि पसल जाँदा, तरकारी किन्न जाँदा जहाँ पनि भिडभाड नै रहेको देखिन्छौँ हामीले। यसकारण तपाईँहरूले आफै नै आत्मनिर्भर बनेर कसरी घरको फोहोर मैलाको सदुपयोग गरेर र फाल्ने जुन हामीले तेलको बट्टा, मिनरल वाटरको बट्टा र घरबाट निस्केको प्लास्टिकहरू कसरी तपाईँहरूले सदुपयोग गरेर आफै उत्पादन गरेर स्वस्थ रहन सक्नुहुन्छ र अर्ग्यानिक उत्पादन गर्न सक्नुहुन्छ। र तपाईँहरूले सोच्नु पनि भयो होला, साँच्चीकै आफै त उत्पादन गर्ने, तर कसरी गर्ने, मल त चाहिन्छ, बिउ त चाहिन्छ। मल र बिउको लागि चिन्ता गर्दै हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोला। बिउ आफैसँग नै हुन सक्छ। हामीले तरकारीहरू खाइराख्दाखेरि पाकेको गोलभेडा अथवा पाकेको खुर्सानी होइन, हरेक चिजको पनि हामीसँग नै बिउ यदि सोच बनाउनु भयो भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हामीले नै आफैले नै म्यानेज गर्न सक्छौँ। अथवा विभिन्न ठाउँमा नर्सरीहरू रहेको छ, तपाईँहरूले त्यहाँबाट पनि बेर्ना ल्याएर लगाउन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरूले मलको चिन्ता गर्दै हुनुहुन्छ भने अब तपाईँहरू मलको पटक्कै चिन्ता नगर्नुहोला र मल पनि कसरी बनाउने, घरको फोहोर मैला व्यवस्थापन गरेर मल बनाउनलाई पनि हामीले तपाईँलाई सिकाउनेछौँ। यति बेला हामी आएका छौँ Nepal multiplant agro centre and research सेन्टरको सञ्चालक हुनुहुन्छ वासुदेव ढकालजी। हजुर, उहाँ साँच्चीकै व्यावसायिक रूपले निकै नै लगभग 10,000 बिरुवा जति व्यावसायिक खेती गर्नुभएको छ छतमा। र तपाईँहरूले सुन्ने बित्तिकै तपाईँहरूले सोच्नुभयो होला उहाँले धेरै खर्च गर्नुभयो होला, तर होइन, उहाँले धेरै त्यति खर्च गर्नुभएको छैन। जसरी अघि मैले भने, उहाँले फाल्ने जुन बट्टाहरू हुन्छ, तेलको बट्टा, फुटेको भाँडो र प्लास्टिकहरू र त्यसै गरी घरबाट निस्किने फोहोर मैला तरकारीहरूको बोक्रा, यी सबै व्यवस्थापन गरेर उहाँले मल पनि बनाउनुहुन्छ र साथै भाँडोको पनि जोगाड गर्नुहुन्छ। र उहाँलाई सर्वप्रथम यस कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबभन्दा पहिले नै, किनकि तपाईँहरू यो कार्यक्रम ध्यान दिएर हेर्नुहोला उहाँले कसरी तपाईँलाई सिकाउनुहुन्छ। हेरौँ अब kitchen to garden, garden to kitchen कसरी उहाँले सिकाउनुहुन्छ त।
नमस्कार। कृषि टेलिभिजनले किसानको घर घरमा गएर, खेत खेतमा गएर, बारी बारीमा गएर किसानका समस्या, किसानका उत्पादन, किसानका कृषि प्रविधिका बारेमा विभिन्न जानकारी लिने र आफ्नो प्रसारण माध्यमबाट विभिन्न कार्यक्रमहरू प्रसारण गरिरहेको छ। त्यही सिलसिलामा धेरैवटा जिज्ञासा कृषि टेलिभिजनले चाहिँ नै राखेको थियो र त्यही सिलसिलामा चाहिँ नै खास गरी सहर बजारका घरहरूमा कसरी कौसी र गार्डनमा चाहिँ खेती प्रणाली व्यवस्थित गर्ने र त्यो खेतीका लागि चाहिने आवश्यक साधनहरू चाहिँ घरमा त्यत्तिकै खेर जाने मिल्किने चिजहरू चाहिँ कसरी सदुपयोग गर्ने भन्ने सन्दर्भमा धेरैचोटि जिज्ञासाहरू राखेको र धेरै कार्यक्रमहरू पनि प्रसारण गरिराखेको अवस्थामा आज यहाँहरूको जिज्ञासा म एउटा चाहिँ पुरा गर्न चाहन्छु। घरमा भएका सामानहरूलाई कसरी सदुपयोग गरेर कृषिमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा सामान्यतया घरमा निस्किने फोहोर भनिएका वस्तुहरू कुनै पनि फोहोर हुँदैन र काम नलाग्ने चिज हुँदैन। तपाईँलाई एउटा सानो उदाहरणको रूपमा दिन्छु। यो एउटा रङको बट्टा हो। घर बनाउँदाखेरि रङ प्रयोग भयो, बट्टा खाली भयो। यो प्लास्टिकको बट्टा हो र यही बट्टामा हामीले कोकोपिट र मल मिसाएर यसमा चाहिँ बिरुवा उत्पादन गर्न, सिडिङ गर्न र सानोतिनो चाहिँ 1-2 महिनामा चाहिँ नै हुर्किने र चाहिँ फलिसक्ने चिजहरू हामी यसमा लगाउन सक्छौँ। जस्तो हामी यत्रो बट्टामा टमाटर फलाउन सक्छौँ, स्ट्रबेरी फलाउन सक्छौँ, साग रोप्न सक्छौँ। तपाईँले यहाँ देख्नुभएको छ यी खोर्सानी चाहिँ यहाँ हामीले खोर्सानी चाहिँ रोपेका छौँ। यहाँ एउटा फ्यामिलीलाई पुग्ने खोर्सानी यही बट्टामा फल्न सक्छ। हामीले चाहिँ खेर जाने बजारबाट किनेर सामान किनेर लिएर आएको प्लास्टिकको बट्टामा हामीले यहाँ खोर्सानी रोपेका छौँ, हैन, टमाटर रोपेका छौँ। यो टमाटर चाहिँ एउटा परिवारलाई चाहिँ यही एउटा प्लास्टिकको चाहिँ उसमा उमारेकोले पुग्न सक्छ। अर्कोमा हामीले चाहिँ सिमी रोपेका छौँ, हैन। अब यो सिमी चाहिँ तपाईँको 1-2 दिनको चाहिँ तरकारी यो एउटा प्लास्टिकको बट्टामा हुनसक्छ। र सामान्यतया फाल्नुपर्ने भनेको कुरो केही पनि हुँदैन। घरमा टेलिभिजन किनेर ल्याइएला, कम्प्युटर किनेर ल्याइएला या अरू कुनै इलेक्ट्रोनिक्स डिभाइसहरू किनेर ल्याउँदाखेरि यस्तो खालको चाहिँ फोम आएको हुन्छ। अब यो फोममा चाहिँ कोकोपिट हालेर चाहिँ कुनै चिज रोप्यौँ भनेदेखि यसमा तरकारी रोप्न सकिन्छ, सागहरू रोप्न सकिन्छ, टमाटर रोप्न सकिन्छ, खोर्सानी रोप्न सकिन्छ। यस्ता विविध चिजहरू चाहिँ यस्तो चिजमा चाहिँ उ गर्न सकिन्छ। अब अलिकति ठुलो बट्टा, अब यो पनि एउटा रङकै बट्टा हो। अब यसमा चाहिँ तपाईँको हामीले अझ योभन्दा ठुलो एउटा कागती नै रोप्न सक्छौँ। अब यो तेल किनेर लिएर आयो, यो तेल किनेको चाहिँ बट्टा यो हामीले कबाडीमा बेच्यौँ भने बढीमा 2 रुपियाँ होला, तर यसमा तपाईँको हजारौँ रुपियाँको चाहिँ तरकारी फलाउन सकिन्छ। यसलाई यसरी चाहिँ यो अगाडिको भाग एकपट्टिको भाग काटेर तल एक दुईवटा पानी जाने प्वाल बनाएर यसमा धनियाँ रोप्यौँ भने हामीलाई महिनौ खान पुग्ने धनियाँ चाहिँ यसमा आउन सक्छ। त्यसै गरी चाहिँ छतको चाहिँ भारी कम गर्नको लागि प्लास्टिकको यस्तो गमला पाइन्छ, जुन बढीमा बढी 5 ग्रामको हुन्छ। यो 5 ग्रामको गमलामा कोकोपिट र भर्मी कम्पोस्ट हाल्यो भने यो भरिको तौल भनेको बढीमा 1.5 केजी हुन्छ। तर यसमा चाहिँ ठुल्ठुलो बिरुवाहरू रोप्न सकिन्छ। यसमा चाहिँ यस्तो ड्रागन फ्रुट रोप्न सकिन्छ, अन्य तरकारीहरू रोप्न सकिन्छ। त्यसकारण घरको छतलाई तौललाई मेन्टेन गर्नको लागि र यी खेर जाने चिजहरूलाई पूर्ण रूपमा सदुपयोग गर्नको लागि र व्यवस्थित कौसी र करेसाबारी गर्नको लागि यी हामीले चाहिँ खेर जाने भनिएका सबै चिजहरूलाई व्यवस्थित गर्न सक्छौँ। र यो व्यवस्थित कस्तो हुन्छ भने यो फोहोरलाई चाहिँ हामी फोहोर भनेर फालिएको चिजलाई चाहिँ हामी गमलाको रूपमा बेसमा प्रयोग गर्न सक्छौँ र किचनको फोहोरलाई चाहिँ हामी मलको रूपमा प्रयोग गर्न सक्छौँ। अनि kitchen to garden, garden to kitchen यो सधैँभरि चाहिँ तपाईँको 365 दिन नै यो चेन चाहिँ घुमिरहन्छ र सधैँ अर्ग्यानिक, ताजा, स्वच्छ फलफुल र तरकारी हामी आफ्नै घरमा, आफ्नै चाहिँ कोठेबारीमा र आफ्नै कौसीमा फलाएर खान सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हैन, सामानहरूको चाहिँ सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरो। यो एउटा टोनरमा ड्रागन फल, यो पिलरमाथि टोनर राखियो, टोनरभित्र चाहिँ यो माटो कोकोपिटहरू भरियो र यसमा चाहिँ बिरुवा रोपियो र यसको पूर्ण उपयोग भयो। यो खेर जाने चिज थियो। त्यसै गरी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पानीको जार। यो पानीको जारमा दुईटा चाहिँ ड्रागन फलको चाहिँ बिरुवा रोपिएको छ। अब यसबाट केही भएन भने पनि 50 केजी वार्षिक उत्पादन यो एउटा खेर जाने पानीको जारबाट हुन्छ। त्यस्तै अर्को यो तेलको चाहिँ ग्यालेन थियो, यो ग्यालेन खाली भयो र यो फालिने ग्यालेन हो र यसको दाम बढीमा 10 रुपियाँमा बिक्री हुन्थ्यो। जब यति चाहिँ नि ड्रागन फल रोप्ने गमला किन्नुपर्ने हो भने कम्तीमा 200 रुपियाँ पर्थ्यो। 200 रुपियाँको काम जम्मा जम्मी 10 रुपियाँको एक ग्यालेनले काम गर्यो र यसबाट तपाईँको 50औँ वर्षसम्म चाहिँ आम्दानी, 20-25 वर्षसम्म यसले चाहिँ निरन्तर आम्दानी दिइरहन्छ र यो पूर्ण खेर जाने चिजलाई पूर्ण रूपमा चाहिँ सदुपयोग भयो। त्यसै गरी तपाईँको चाहिँ अर्को पानी राख्ने चाहिँ ड्रम, त्यो चुयो, त्यो चुने ड्रमलाई चाहिँ काटेर 3 टुक्रा बनाइयो र तिनटैमा चाहिँ हामीले एउटामा काँक्रा, एउटामा चाहिँ टमाटर, अर्कोमा फर्सी रोपियो। अब अर्को तपाईँको सामान्य एउटा सानो चाहिँ यो रङको बट्टा थियो। यो रङको बट्टालाई चाहिँ हामीले यसरी कोकोपिट राखेर चाहिँ फर्सी रोपियो, जहाँ तपाईँ देखिराख्नु भएको छ यसरी फर्सी फलेको छ। त्यस्तै योभन्दा अलिकति ठुलो अर्को चाहिँ बट्टा थियो, यति हल्का छ। यो कोकोपिट राख्ने बित्तिकै यसको वेट जम्मा जम्मी 1 केजी पनि छैन, तर 1 केजी पनि वेट नभएको चिजमा तपाईँले यहाँ देख्नु भएको छ 3वटा चाहिँ फर्सी अहिले फलिरहेको छ र करिब करिब 10वटा जति अरू चिचिला लागिरहेको छ। यसरी हामी चाहिँ यो खेर गएको चिजलाई सदुपयोग गर्न सक्छौँ। सदुपयोग पनि हामी यहाँ हेर्नुहोस्, तपाईँले यहाँ चाहिँ तपाईँको एउटा स्पेनिस साग पनि यही एउटै चाहिँ बट्टामा छ र टमाटर पनि यसैमा फलिरहेको छ। यसरी हामी यो खेर जाने चिजलाई चाहिँ पूर्ण रूपमा चाहिँ सदुपयोग गर्न सक्छौँ। अब यो अर्को प्लास्टिक, यस्तो प्लास्टिक चाहिँ तपाईँ हामी सबैको घरमा हुन्छ, हामी फ्याँक्छौँ। यो एउटा सामान्य डेकोरेसनको चिज यसमा राखिदिएपछि यो वर्षौँ वर्ष यसैमा झुलिरहन्छ। तपाईँले यहाँ हेर्नुभयो एउटा जारमा, पानीको एउटा पुरानो जारमा कसरी यो ड्रागन फल फैलिएको छ। यतिको चाहिँ नि सप्रेको चाहिँ नि ड्रागन फलको चाहिँ नि बोट हुर्काउनको लागि कम्तीमा पनि 200 रुपियाँ जाने गमलाको आवश्यकता पर्थ्यो। त्यसै गरी हामी कहाँ चाहिँ नि फिल्टर चाहिँ नि पुरानो भयो, त्यो पुरानो फिल्टर चाहिँ हामीले फालेको भए 20-25 रुपियाँ आउँथ्यो होला, तर त्यो एउटा फिल्टरबाट दुईवटा गमला भयो र यो दुईवटा गमलामा चाहिँ 3-4वटा चाहिँ ड्रागन फलको चाहिँ बोट रोपियो। अब यसबाट यसको आम्दानी भनेको कम्तीमा वार्षिक 100 केजी भन्दा बढी हुन्छ र यो यसरी खेर गएको सामानलाई सदुपयोग गरेर हामीले 100 केजीभन्दा बढी निरन्तर 20-25 वर्षसम्म फलिराख्ने खेती गर्न सक्यौँ। र यसमा हालेको चाहिँ मल पनि फेरि हाम्रो चाहिँ किचनकै उत्पादन उपज भएको हुनाले यो खेर जाने चाहिँ नि दाल भात तरकारीको चाहिँ छोक्रा बोक्रा र यहाँ चाहिँ उखेलिएको झारपातबाट मल भयो। यो र यो फाल्ने चिजमा चाहिँ त्यही मल हालियो र त्यही फाल्ने चिज नै त्यसभित्र हालेर डबल प्रयोग भयो। बट्टा देखिराख्नु भएको छ, यो फोमको बट्टा हो। यो चाहिँ थर्मोकोल पनि भन्छ। यो थाइल्यान्डबाट रातो अम्बा आएको थियो। एउटै अम्बा 1 केजीभन्दा बढीको हुन्छ र त्यो फुजी स्याउभन्दा रातो अम्बा हुन्छ। यो थाइल्यान्डबाट आएको बट्टा हो यो। र यो मान्छेले घरमा फलफुल ल्याइसकेपछि यस्तो बट्टा या त चाहिँ फालिदिन्छ या डढाउँछ, हैन। तर यसैलाई सदुपयोग गर्दाखेरि तपाईँले यति एउटा सानो बट्टामा यति राम्रो चाहिँ सागको चाहिँ तपाईँले झाङ देख्नु भएको छ, जुन हामी दैनिक रूपमा यसरी चाहिँ टिपेर यो दिनदिनै टिपिरह्यो, दिनदिनै पलाइरहन्छ र दैनिक खाना चाहिँ हामीले ताजा फलफुल चाहिँ ताजा तरकारी चाहिँ हामी दैनिक रूपमा यसरी खान सक्छौँ। जबकि यो मान्छेले यसलाई कसैले गणनामै ल्याउँदैन र यतिको लागि हामीले किन्नु पर्यो भनेदेखि 300-400 को चाहिँ गमला राख्नु पर्थ्यो। यो गमला यसको जम्मा जम्मी तौल भनेको 100 ग्राम होला। यो बट्टाको टोटल बट्टाको तौल यसको 100 ग्राम छ र यसभित्र कोकोपिट र भर्मी कम्पोस्ट मात्रै राखेको भएको हुनाले यो जम्मै बट्टाको चाहिँ टोटल चाहिँ तौल भनेको 200देखि 250 ग्राम, बढीमा आधा किलो छ। यो साग शुद्ध गर्दा आधा किलोभन्दा बढी होला। जति यसको तौल छ त्योभन्दा बढी तौल चाहिँ सागको छ। यो पनि हामी नियमित रूपमा टिपिरहन्छौँ, दैनिक टिप्न चाहिँ नै भइरहन्छ यो। त्यसो भएको हुनाले यस्ता खेर जाने चिजलाई हामी पूर्ण रूपमा सदुपयोग गर्न सक्छौँ। हामीले यहाँ एउटै गमलामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यसरी चाहिँ फर्सीको मुन्टा चाहिँ हामी तरकारीको लागि चाहिँ दैनिक चाहिँ हामी खान सक्छौँ। यसरी दैनिक हामी कहाँ चाहिँ यो मुन्टा चाहिँ टिप्न सक्ने गरी फलिराखेको हुन्छ। र त्यसैमा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले अम्बा फुलेको, यो अम्बा हो, यो केजी अम्बा। एउटै बोटमा कमसेकम यसमा 30वटा भन्दा बढी अहिले फुलको कोपिला लागिरहेको छ र यो सबै त यो बोटले थाम्न सक्दैन। यसको 50% टिपेर फाल्दाखेरि पनि कमसेकम 15-20 दाना चाहिँ हाम्रो यसमा अम्बा फल्न सक्छ। तेलको बट्टा हो, यो तेलको बट्टामा यो बेजिङमा फलेको 1 केजीभन्दा बढी, एउटै दाना 1 केजीभन्दा बढीको यो आरु हो, जुन असाध्यै हेर्दा पनि आकर्षक र खाँदा धेरै मिठो छ। हामी एउटै चाहिँ तपाईँको ग्यालेनमा यसरी यो अब यहाँ नेपालमा फल्छ फल्दैन, यो पहिलोचोटि प्रयोग गरेको हो। त्यहाँ हामीले किनेर खाएपछि त्यसको बिउ लिएर आएको। अब यो एउटा ट्याङ्की फुटेको थियो हाम्रो चाहिँ पुरानो घरमा चाहिँ फुटेर यो फाल्नुपर्ने ट्याङ्की थियो। यो ट्याङ्कीमा चाहिँ हामीले कोकोपिट र चाहिँ मल हालेर यहाँ नर्सरी बनाएको छ। यसमा कमसेकम चाहिँ यो दुईवटा सानो सानो बट्टामा गरेर 1000 जति बिरुवा छ। र हामीले एउटा खेतको गरामा चाहिँ गर्न सकिने नर्सरी चाहिँ घरको छतमा यो फुटेको ड्रमलाई काटेर 3 टुक्रा बनाएर 3 पिसमा हामीले चाहिँ यसरी ड्रागन चाहिँ का हाँगा राखेर हामीले बिरुवाहरू चाहिँ उत्पादन गरेका छौँ। यहाँहरूले भन्नुभयो यत्रो धेरै गमला र यत्रो धेरै चाहिँ भाँडाहरूमा कसरी चाहिँ भर्नुभयो भन्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोकोपिट हो। कोकोपिट त्यस्तो चाहिँ नि तपाईँको बिस्कुट जस्तो प्याकेटमा चाहिँ आउँछ, चक्लेट जस्तो बिस्कुट जस्तो प्याकेटमा आउँछ। यो 1 केजीदेखि 5 केजीसम्मको प्याकेट हुन्छ। यो 1 केजीको प्याकेटले तपाईँको दुईवटा गमलालाई पुग्छ भने 5 केजीको प्याकेटले तपाईँको 8-9वटा 7-8वटा चाहिँ गमलालाई पुग्छ। त्यसो भएको हुनाले यो कोकोपिट भनेको चाहिँ जरालाई अड्याउने एउटा साधन मात्रै हो, यो खास मल होइन। यसलाई चाहिँ 360 डिग्री सेल्सियसभन्दा बढी तापक्रम दिएर नरिवलको जटालाई पिसेर पुरै स्टेरिलाइज गरिएको हुन्छ। यसमा कुनै किसिमको रोग व्याधि, ढुसी, फङ्गस केही हुँदैन। यसमा आधा घन्टाभित्रमा यसको प्रोसेस कम्प्लिट हुन्छ। तर एक बेलुका चाहिँ राख्यो भनेदेखि त्यो एकदम राम्रोसँग फुक्का हुन्छ, राम्रोसँग चाहिँ यो घोलिन्छ, मतलब फिटिन्छ। त्यस पछाडि चाहिँ यो फिटिसकेपछि यसको पानी तर्याएर यसमा हामीले चाहिँ आफ्नो के छ उपलब्ध मल त्यही मल हाल्दा हुन्छ। भर्मी कम्पोस्ट हाल्ने अथवा कम्पोस्ट मल हाल्ने, कुनै पनि किसिमको चाहिँ मल हाल्ने, अथवा केही मात्रामा यसमा माटै मिसाए पनि हुन्छ, अलिकति बलौटे खालको माटो 20-25% मिसाउँदा पनि हुन्छ। माटो नराखिकन चाहिँ यो मल र कोकोपिटको मात्रा बराबरी पारेर बनायो भने पनि हुन्छ। त्यसरी चाहिँ बनाएको चाहिँ नि एक किसिमको माटो भन्नुहोस्, एउटा बेस भन्नुहोस्, मिडियम भन्नुहोस्, यो मिडियममा चाहिँ कुनै पनि किसिमको बिरुवाहरू असाध्यै राम्रोसँग सप्रिन्छ। र खास गरेर तपाईँको नयाँ सिडिङ चाहिँ यसमा सबभन्दा राम्रो हुन्छ। कुनै पनि चिजको चाहिँ रोप्नुभन्दा अगाडि सिधै जमिनमा रोप्नुभन्दा जस्तो काँक्रा, फर्सी, घिरौँला, भ्यान्टा यस्तो चिजहरू चाहिँ यसमा पहिले उमारेर अनि सार्यो भने सबभन्दा राम्रो चाहिँ त्यसको प्रतिफल दिन्छ। र यसलाई चाहिँ हामीहरूले एउटा माटोको विकल्पमा प्रयोग गर्न सक्छौँ। लोडमा त्यस्तो धेरै टेन्सन छैन भने माटो पनि मिसाउन सक्नुहुन्छ। तपाईँले यसमा एक तिहाई चाहिँ एक भाग माटो, एक भाग कोकोपिट र एक भाग मल पनि गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि यो आफैमा चाहिँ यो 50 ग्राम जति होला यो बट्टा, त्यसमाथि चाहिँ तपाईँको यो 1 किलोको चिज हालिसकेपछि तपाईँले यहाँ 50औँ किलो चाहिँ फल फल्ने चाहिँ बोट रोप्न सक्नुहुन्छ। अब यो कोकोपिट राम्रोसँग भिजिसकेपछि त्यसलाई हामीले फिट्यौँ। फिटिसकेपछि त्यो चाहिँ अब यो कोकोपिट जति चाहिँ निचोरेर यता छान्यौँ। अब यसमा हामी कम्पोस्ट मल मिसाउँछौँ। अब विभिन्न किसिमका मलहरू हुन सक्छन् हैन, अब त्यसमा विभिन्न मात्राहरू हुन सक्छन्। कम्पनीको चाहिँ आफ्नो चाहिँ ऊ अनुसार अब एनपिके को मात्रा, अन्य चाहिँ खनिज पदार्थहरू के के राखिएको, कुन कुन मल हुन्छ, त्यो चाहिँ उपयुक्त मल चाहिँ बजारमा पाउने मलमध्ये राम्रो मललाई चाहिँ यसरी बराबरी मात्रामा यसरी हामी फिट्छौँ। यसमा आधी हामीले चाहिँ कोकोपिट बनाइ राख्यौँ, आधी हामीले मल लगायौँ। अब यसमा चाहिँ हामीले सबभन्दा राम्रो यो के को लागि तयार भयो भन्दा सिडिङको लागि। यसलाई सिडिङ ट्रेमा भरेर हामीले चाहिँ बिउ राख्यौँ भने असाध्यै स्वस्थकर बिउ उम्रिन्छ र त्यसबाट सारेको बिउले चाहिँ उत्पादन बढिदिन्छ। र यो यसमा चाहिँ अब यति गरेपछि सिधै चाहिँ बिरुवाहरू पनि रोप्न सकिन्छ। तपाईँ यसमा चाहिँ ड्रागन फ्रुट रोप्न सक्नुहुन्छ, कागती रोप्न सक्नुहुन्छ, सुन्तला रोप्न सक्नुहुन्छ। खास गरेर कलमी चिजहरू छतमा रोप्न सक्ने चाहिँ साना साना चाहिँ बोट हुने चिजहरू, अब यसमा चाहिँ कलमी गरिएको चाहिँ एभोकाडो, एउटा एभोकाडोको लागि यति भयो भने पर्याप्त हुन्छ। र त्यो एउटा गमलामा रोपेको एभोकाडोबाट वार्षिक रूपमा 50 केजी वा सोभन्दा बढी चाहिँ यति बेसबाट चाहिँ 50 केजीभन्दा बढीको चाहिँ फलको आम्दानी तपाईँले लिन सक्नुहुन्छ। त्यसकारण यो असाध्यै चाहिँ उपयोगी एउटा प्रविधि हो। अब यसरी यो खेर जाने बोतललाई हामीले त्यो बिचको भाग काटेर फालेर त्यसमा कोकोपिट र मल चाहिँ मिसाएको चाहिँ बेस त्यहाँ हाल्यौँ र हामीले अब त्यसरी अब हामीले त्यो धनियाँ राख्यौँ। अब यो धनियाँ चाहिँ 8-10 दिन पछाडि यो उम्रिन थाल्छ र 20-25 दिनदेखि हामी टिपेर यसलाई प्रयोग गर्न सक्छौँ। तरकारी अचारको रूपमा हैन, छोपको रूपमा हामी चाहिँ अब यो धनियाँ चाहिँ युज गर्न सक्छौँ। र यसलाई चाहिँ हामीहरूले जाडो समयमा पनि माथिबाट प्लास्टिकले ढाकेर राखिदिने हो भने यो 365 दिने जस्तोसुकै जाडोमा पनि यसलाई उमार्न सकिन्छ र सधैँ नियमित रूपमा चाहिँ यो हामी आफ्नै उत्पादन चाहिँ खान सक्छौँ, बजारबाट किन्न पर्दैन। तपाईँले यहाँ देखिराख्नु भएको छ टमाटर फलेको होइन। तपाईँले यो माथि त यो टमाटरको झुप्पो देख्नुभयो, तर यो टमाटरको चाहिँ बेस कहाँ छ, यो कहाँ चाहिँ फलेको छ, यसको फेद कहाँ छ भनेर हेर्नुभयो भने यो एउटा पुरानो बाथटब हो। मेरो घरमा एउटा बाथटब पुरानो भयो, अनि त्यो बाथटबमा चाहिँ मैले त्यसलाई चाहिँ निकालेर लिएर आएर यहाँ कौसीमा राखेँ र यसमा चाहिँ तपाईँको कोकोपिट र मलहरू राखेर ड्रागनको नर्सरी र त्यही नर्सरीमा मैले यो टमाटर पनि रोपेँ र मेरो यसमा कमसेकम चाहिँ 1000 जति एउटा चाहिँ बाथटबमा कमसेकम 1000 जति ड्रागनको बिरुवाहरू हुर्किएको छ, तलको र माथिको गरेर करिब 1000 जति छ। र मलाई यो एउटा बाथटबको चाहिँ मा लगाएको यो नर्सरीले वार्षिक रूपमा 1 लाखभन्दा बढीको आम्दानी दिन्छ। र यो एक वर्ष मैले यसलाई चाहिँ नर्सरीको रूपमा प्रयोग गर्छु र अर्को वर्षदेखि यसैमा मैले खेती पनि सुरु गर्छु र यसैबाट चाहिँ तपाईँको लाखौँ रुपियाँको वार्षिक आम्दानी एउटा बाथटबले चाहिँ निरन्तर रूपमा दिइरहन्छ र यो 50औँ वर्षसम्म केही हुँदैन। यसमा चाहिँ तपाईँको फलिरहन्छ, फुलिरहन्छ, हुर्किरहन्छ। यसरी चाहिँ तपाईँको खेर जाने भनेको सामान्यतया सदुपयोग गर्न जाँदा कुनै पनि चिज हुँदैन। यहाँ तपाईँले हेर्नुभयो भने यो फ्रिज किन्दाखेरि एउटा फोम आएको थियो, त्यो फोममा चाहिँ हामीले यति धेरै चाहिँ ड्रागनका चाहिँ बिरुवा नर्सरी पनि गरेका छौँ र छेउमा चाहिँ फलाउनको लागि रोपेको पनि छौँ र बिचमा यसरी यो बोडी पनि लगाएर चाहिँ तरकारी गरेका छौँ। हामीले अन्तर्बालीका रूपमा चाहिँ यसलाई लगाएका छौँ। फुल पनि चाहिँ हुर्किराखेको छ। यसरी चाहिँ तपाईँको खेर जाने फोम, खेर जाने बाटो, खेर जाने बाल्टी, खेर जाने बाटा, इभन तपाईँको सानो सानो कप, गिलास, थर्मस बिग्रिएका सबैमा चाहिँ हामीले उपयोग गरेर राम्रो चाहिँ प्रतिफल लिइराखेका छौँ र धेरै खाले चाहिँ खेतीबालीहरू चाहिँ एउटा सानो कौसीमा चाहिँ लगाइराखेका छौँ। यो सबैले चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अब तपाईँले सोध्नुभयो यति धेरै खेर गएका सामानमा यति धेरै चाहिँ नि तपाईँको चाहिँ बिरुवाहरू चाहिँ लगाउनु भएको छ, जबकि तपाईँको यहाँ सबै बिरुवाहरूको सङ्ख्या चाहिँ जोड्ने हो भनेदेखि 3000 भन्दा माथि हुन्छ। यत्रो बिरुवालाई तपाईँ चाहिँ मल र जल कसरी पुर्याउनुहुन्छ भन्ने तपाईँको जुन जिज्ञासा हो, त्यसको लागि चाहिँ हामीले एउटा यस्तो ड्रम राखेका छौँ। यो ड्रममा चाहिँ हामी आफ्नै चाहिँ मल उत्पादन गर्छौँ र यो चाहिँ 100% अर्ग्यानिक मल हुन्छ र हाम्रो चाहिँ विशुद्ध यहीँ घरभित्र भान्सा र यही चाहिँ नि गार्डनभित्र चाहिँ नि उत्पादन भएको झारपातलाई चाहिँ हामी यहाँ राखेर चाहिँ मल बनाउँछौँ। अब यो मल कसरी बन्छ भन्ने तपाईँलाई चाहिँ यहाँ हाम्रो प्राविधिक भाइहरूले देखाउनुहुन्छ। यहाँ तपाईँले देख्नुभयो यो चाहिँ भान्साबाट निस्किएको तरकारीको बोक्रा बोक्री खेर गएको चानाचुनी, यसलाई यिनीहरूले यहाँ हामी चाहिँ यसरी भित्र हाल्छौँ र पहेँलिएका पातहरू, बुढा पातहरू सबै निकालेर चाहिँ हामी यसमा राख्छौँ र हामी मल बनाउँछौँ। यसमा यस्तो कुहिने नकुहिने चाहिँ प्लास्टिक सिसाहरू चाहिँ यसमा पर्न हुँदैन। यसरी चाहिँ हामी यो मल बनाउँछौँ र यसमा चाहिँ सुपर इएम हालिएको हुन्छ 1 लिटर यो 200 लिटरमा। त्यस पछाडि चाहिँ यो किचनको चाहिँ सबै चिजहरू यसमा राखिएको हुन्छ र यसबाट चाहिँ हाम्रो यो 4-5 हजार बिरुवालाई नियमित रूपमा पुग्ने मल यहाँ उत्पादन हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी हामी यो सबै तल कुहिएको हुन्छ। यो तलको पल्टाएर देखाउँ। विभिन्न चिजबिजहरू, यो तरकारीका चाहिँ चानाहरू, फलफुलका चानाहरू, उब्रिएको भात लगायत चाहिँ सड्ने गल्ने कुहुने जति सबै चिज हामी यसमा हाल्छौँ र यसलाई चाहिँ टाइट गरेर चाहिँ हामी बाँधेर राखिदिन्छौँ। र यो जब यसरी चाहिँ यो सबै यो मक्काउँछ, कुहुन्छ। त्यस पछाडि यही पानी हामी उगाएर यो बोटहरूमा हाल्छौँ। तपाईँले यहाँ हेर्नुभयो, यो चाहिँ हाम्रो यस्तो पानी हुन्छ। यसमा यो ठोस ठोस चिज हामी यहीँ छोडिदिन्छौँ र यो पानी पानी उगाएर हामी यो बिरुवामा चाहिँ हाल्छौँ। यसले गर्दाखेरि यो चाहिँ असाध्यै चाहिँ पौष्टिक हुन्छ बिरुवाको लागि र यो हालेको बिरुवाहरू यसरी सप्रिन्छ। यो तपाईँले देखिहाल्नुभयो, सिङ्गो चाहिँ कौसीभरिको जुन यो हरियाली छ, यो हरियालीको प्रमुख कारण भनेको यही तत्त्व हो। यसले गर्दाखेरि हामीहरूलाई चाहिँ कहिल्यै पनि मल किन्न पर्दैन। अब यो तपाईँको खेर गएको चाहिँ पानीको चाहिँ ड्रमलाई काटेर हामीले यसमा ड्रागन रोप्यौँ र यसभित्र चाहिँ पिभिसी पाइप लाइटको लागि हामीले पाइपको चाहिँ पोल बनायौँ र माथि पनि पाइपकै चाहिँ रिङ बनाएर अब हाम्रो चाहिँ यो बढेर गएको ड्रागन फ्रुट चाहिँ यो रिङमा माथि गएर फल्छ। त्यसै गरी हाम्रो यहाँ चाहिँ यो एप्पल बियर छ। यो सामान्यतया तराईमा मात्रै हुने चिज हो। यो ठुलो ठुलो चाहिँ बयर हो। यो चाहिँ तपाईँको स्याउ हो। यो इटालियन चाहिँ नि गाला प्रजातिको स्याउ हो। यो अर्को वर्षदेखि यसपालि अलिक असिनाले चाहिँ नि झारिदियो, अर्को वर्षदेखि यसमा राम्रो फल लाग्छ। यो स्याउ भयो। अनि हाम्रो चाहिँ नि यो पोल चाहिँ लाइट बनाउनको लागि चाहिँ हामीले प्लास्टिकै पोल राख्यौँ, प्लास्टिकै रिङ राख्यौँ र फेदमा चाहिँ हामीले अतिरिक्त आम्दानीको लागि भिन्डी रोपेका छौँ र सोको लागि यो चाहिँ फुलहरू रोपेका छौँ। यहाँ टमाटर रोपेका छौँ, टमाटर फुलिरहेको छ।
हजुर दर्शक महानुभावहरू, तपाईहरुलाई कस्तो लाग्यो कार्यक्रम kitchen to garden, garden to kitchen? देखिहाल्नुभयो तपाईहरुले कसरी दुधको बट्टा जुन कि हरेकको घर घरमा सजिलै पाउन सकिन्छ, दहीको बट्टामा उहाँले सजिलैसँग खुर्सानीको बिरुवा लगाउनु भएको थियो। त्यसै गरी चकलेटको बट्टामा पनि जुन हामीले यत्तिकै फोहोर मैलासँग फालिदिन्छौँ, त्यसै गरी कोक फेन्टा खाएको बोतल जसको घरमा पनि सजिलैसँग पाइन्छ, अथवा तेलको जर्किनहरू पनि यत्तिकै जुन हामी फाल्ने गर्छौँ र त्यसै गरी बाल्टिनहरू हामीले सकेसम्म प्रयोग गर्छौँ, त्यसपछि फुटेपछि अथवा पुरानो भएपछि हामीले यत्तिकै फाल्छौँ। र त्यसै गरी जारको बट्टाहरू पनि धेरै पुरानो भयो भने यत्तिकै हामीले फाल्छौँ, फुट्यो भने यत्तिकै फाल्छौँ। त्यसै गरी घरमा पाइने सजिलैसँग फिल्टरहरू यथावत विभिन्न कुराहरू जसरी हामीले पुरानो भयो भने फुट्यो भने त्यतिकै फालेको चिजहरूलाई कसरी उहाँले प्रयोग गरेर सजिलैसँग यति राम्रो व्यवसायिक खेती गर्नुभएको छ। पक्कै तपाईँहरूले मन पराउनु भएको होला। र साथसाथै मलको पनि तपाईँहरूले देखिहाल्नुभयो, यसकारण मलको पनि चिन्ता नगर्नुहोला र बिउको लागि अघि भने जस्तै तपाईँहरूले गर्न सक्नुहुन्छ। र अब हामी आफै नै आत्मनिर्भर बन्न सक्नुपर्छ। सधैँभरि हामी परनिर्भर भएर सधैँ बजारकै निर्भर रहेर पक्कै हाम्रो पैसा यत्तिकै नै खेर गइरहेको छ। यसकारण हामी आफै आत्मनिर्भर बन्नको लागि कार्यक्रम हेरेर कमेन्ट गर्नुहोला है। मेरो अनुरोध छ, कमेन्ट मात्रै नगरिकन तपाईहरुले पनि घरमा आफै फलाएको, आफै उत्पादन गरेको, जसरी उहाँले बोतल काटेर धनियाँ आफै राखेको, आफै बिरुवाहरू लगाएको देख्नुभयो, तपाईहरुले पनि यो कार्यक्रम हेरेर प्रयास गर्न म अनुरोध गर्दछु यहाँहरूलाई। र फोहोर मैला घरको भात अथवा जसरी फोहोर मैलाहरू, तरकारीहरू, जे चिज फलफुलहरू खाएको कसरी एउटा ड्रममा राखेर त्यही नै सबभन्दा ठुलो मल भएको छ र जुन हामीले सजिलैसँग अर्ग्यानिक उत्पादन आफै नै गर्न सक्छौँ र स्वस्थ पनि रहन सक्छौँ। हजुर दर्शक महानुभावहरू, तपाईलाई यो कार्यक्रम हेरेर कस्तो लाग्यो? हामीलाई सपोर्ट गर्नको लागि, साथ दिनको लागि तपाईहरुले धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न सक्नुहुन्छ। र साथसाथै त्यति मात्रै भएर हुँदैन, तपाईहरुले यो प्रयोग पनि गर्न सक्नुहुन्छ अनि मात्रै मलाई खुसी लाग्छ। हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै र तपाईहरु पनि चाँडैभन्दा चाँडै जुन धनियाँ त 15 दिनमै तपाईहरुले खान सक्नुहुन्छ अचारको रूपमा, यो त चाँडै नै एउटा बोतलमा पनि तपाईहरुले उत्पादन लिन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, तपाईहरुले पनि यसरी नै घरको फोहर मैलाहरूलाई व्यवस्थापन गरेर 365 दिन नै व्यवस्थापन गरी व्यस्त पनि रहनुहोस्, स्वस्थ पनि रहनुहोस्। आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। जय कृषि, जय नेपाल, समृद्ध नेपाली हाम्रो अभियान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।